नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरू अनलाइन पाना संवाद हेर्दै हुनुहुन्छ यति बेला र आज हामी एउटा विषयमा छलफल गर्नेछौँ। विशेष गरी दुईतिर दुईटा क्षेत्र परेर विशेष कानुनी रूपमा र प्रेस काउन्सिलसँग सम्बन्धित एउटा विषय छ र त्यो दुईटै विषयमा संलग्न व्यक्तित्व हामीसँग हुनुहुन्छ सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता तथा प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष बोर्णबहादुर कार्कीज्यू, तपाईँलाई स्वागत छ।
धन्यवाद।
हामी एउटा विषयमा आज छलफल गर्नेछौँ। त्यो कानुनसँग पनि जोडियो, यता प्रेस काउन्सिलसँग पनि जोडियो, त्यो कारणले सरसँग आज हामी त्यो छलफल गर्नेछौँ। बन्दना बानियाँ नामक एक युवतीले एउटा विवाह गर्छिन्, त्यहाँ डिभोर्स गर्छिन्, त्यस पछाडि अर्को एकजना व्यक्ति भूमिराज खत्री भन्ने व्यक्तिसँग प्रेम विवाह गर्छिन् र त्यहाँबाट केही ऋणहरू लिन्छिन् छिमेकीहरूसँग, उसको नाम राखेर त्यो बिहे दर्ता पनि छ र पैसा लिन भनेर काठमाडौँमा व्यवहार हुन्छ। पैसा लिन भनेर असार 24 गते भूमिराज खत्रीले बन्दना बानियालाई काठमाडौँ पठाउँछन्। त्यसपछि तिनले असार 26 गते विक्रम गौतम नामक युवकसँग विवाह गर्छिन् र बिहे दर्ता गर्छिन्। अनि यो हुँदै होइन भन्छिन्। जब भूमिराज खत्री म पीडित भएँ भनेर मिडियामा आउँछन् अनि मिडिया विरुद्ध उनी केसहरू गर्न हिँड्छिन्, उनी उजुरी गर्छिन्। यो के हुन सक्छ, के हो यो?
अब पहिलो कुरो त यो अहिले तपाईले जुन भएको जुन घटना भन्नुभयो, यो घटना एउटा नेपाली समाजको एउटा प्रतिनिधिमूलक के भन्ने घटना हो।
हजुर।
अहिले एउटा पहिलो बिहा गर्ने, त्यसपछि दोस्रो बिहा गर्ने, तेस्रो विवाह गर्ने, यस्तो के अरे निरन्तर बिहा गर्ने एउटा प्रवृत्ति अहिले नेपाली समाजमा के भनेदेखि एउटा झाँगिँदै गएको छ। त्यसको मात्रा सानो छ, तर यो के भने बढ्दो रूपमा के भने आएको छ, जसले गर्दाखेरि नेपाली समाजको जो पारिवारिक जीवन हो, सामाजिक जीवन हो, त्यसमा एउटा के भने विकृति र विसङ्गतिहरू के भनेदेखि थप्दै के भनेदेखि गएको के भने छ। अब अहिले चाहिँ एउटा प्रवृत्ति चाहिँ के देखिन्छ जो के भनेदेखि बडो चिन्ताजनक प्रवृत्ति हो, जसले नेपाली पारिवारिक जीवन भयो, सामाजिक जीवनलाई एउटा तहस नहस के भनेदेखि बनाउँदै गएको के भने स्थिति के भने छ। त्यो भनेको एउटा केटाकेटीमै अल्लारे उमेरमा केटा र केटीहरूको बिचमा के भने प्रेम गर्ने, जति बेला उनीहरू प्रेम गर्ने 20 वर्षको उमेर पनि पुगेको हुँदैन। अहिलेको कानुनले त के भन्छ भने 20 वर्ष उमेर नपुगिकन विवाह गर्न पाइँदैन भन्छ। तर के भने एसएलसी अथवा के भने 10+2 10 अथवा के भनेदेखि एसएलसी अथवा 10 क्लास पास गरिसकेपछि 10+2मै त्यति बेला उनीहरूको उमेर भर्खर 16-17 वर्षको मात्रै हुन्छ। त्यति बेला नै केटाकेटीहरू आपसमा के भने प्रेम गर्छन् अनि उनीहरूको बिचमा के भने शारीरिक सम्बन्ध पनि के भने हुन्छ हैन। अनि कैयौँको के भने पछि गएर विवाहमा परिणत हुन के भने सक्दैन, नसक्दाखेरि पनि त्यसबाट केटाकेटीहरूमा के भने एउटा डिप्रेसन आउने यस्ता विभिन्न किसिमका समस्याहरू आउँछन्। अनि विवाह गर्दा पनि 20 वर्ष नपुगी कानुनले मान्यता दिँदैन, अनि त्यो विवाह पनि के भने अलपत्र पर्ने किसिमको स्थिति हुन्छ। एउटा प्रवृत्ति यसले गर्दाखेरि एउटा समस्या ल्याएको छ। अब अर्को दोस्रो समस्या भनेको त के भने विचारै नगरिकन हतारमा के भनेदेखि विवाह गर्ने अनि सानोतिनो कुरा परेपछि छोराछोरी समेत भइसकेको हुन्छ, भइसकेपछि के भने उनीहरू सम्बन्ध विच्छेद गरेर फेरि अलग अलग हुने। त त्यहाँ सबभन्दा महत्त्वपूर्ण सबभन्दा एउटा यसले चाहिँ एउटा समस्या के पारेको छ भने दुईटा केटा र केटी बिचको वैवाहिक सम्बन्धबाट त्यहाँको जब छोराछोरी जन्मिन्छ नि, त्यो छोराछोरीको के भने भविष्यको कुरा त्यहाँ जोडिएको हुन्छ। किनभने एउटा बच्चा बच्चीको लागि चाहे छोरा होस् चाहे छोरी होस्, उसको त्यसको के भने मानसिक के भने स्वास्थ्य अथवा मनोवैज्ञानिक के भनेदेखि विज्ञान सही हुनको लागि पनि के भने बाबुआमा दुइटैको समान रूपमा के भने प्रेमको के भने आवश्यकता पर्छ। तर बाबुआमाले सम्बन्ध विच्छेद गर्दै भने ती छोरा र छोरीको बिचमा के छोराछोरीलाई के पर्छ भने एकदम नकारात्मक असर पर्छ। भावी के भने ती बच्चा हुर्किसकेपछि उनीहरूको जीवन चाहिँ के भनेदेखि मानसिक रूपले पनि एउटा के भने कुण्ठित हुने के हुन्छ। यो के भने दोस्रो प्रवृत्ति हो। तेस्रो प्रवृत्ति चाहिँ कस्तो छ भने नाटकीय रूपमा बिहा गर्ने। यो म के भन्दैछु नि, यो घटनाको विषय तपाईँले मलाई सोध्नुभयो, मैले अहिले म एउटा कानुनी व्यवसायी भएको हैसियतले अहिले समाजमा भइरहेका जुन घटनाको विकृति विसङ्गति विषय मैले के भनेदेखि आम जनतालाई पनि जानकारी होस् भन्ने हिसाबले मैले के भने बताइरहेको छु। अब एउटा तेस्रो प्रवृत्ति के छ भने एउटा के भने नाटकीय रूपमा नाटक गरेर बिहा गर्ने, अनि त्यसपछि बिहा गरेको केही समयपछि के गर्ने त भन्दाखेरि अनि फेरि के भने सम्बन्ध के भने विच्छेद के भने गर्ने र अंश माग्ने, अंश मागेर लिएपछि फेरि अर्कोसँग बिहा गर्ने, फेरि त्योसँग पनि फेरि बिहा गरिसकेपछि त्यसै गरेर अंश लिने, सम्बन्ध विच्छेद गर्ने, फेरि अर्कोसँग जाने, यो किसिमको के भनेदेखि प्रवृत्ति पनि अहिले के भने बढ्दै के भनेदेखि गएको के भनेदेखि अवस्थामा के भनेदेखि छ। भएको हुनाले अब यो चाहिँ अहिले चाहिँ जस्तो के भन्नुभयो अहिले तपाईँले भन्नुभयो, अब वास्तविकता त के भने तपाईँहरूले आफूले खोज्नुभएकै होला होइन। अब यी के भने महिलाको पनि पहिलो विवाह गरेर त्यो सम्बन्ध के भने विच्छेद भएर अंशसहित लिएर सम्बन्ध विच्छेद भएको, अनि दोस्रो बिहा गरेको, अब दोस्रो बिहा गरेकोमा त्यो सम्बन्ध विच्छेद नभएर अब तेस्रो बिहा गरेको भन्ने कुरा अहिले तपाईँले लिएर आउनुभयो। अब पहिलो कुरो यसको त मैले भने यसको सामाजिक पाटो, पारिवारिक पाटोको विषय मैले के भनेदेखि मैले भनिसकेको छु होइन। अब आयो के भने यसको कानुनी पाटो के हुन्छ भन्ने जहाँसम्म कुरा छ के भने अहिलेको के भने मुल्की देवानी जुन संहितामा जुन वैवाहिक जीवन सम्बन्धी कानुनी के भने व्यवस्था छ, त्यो कानुनी व्यवस्था चाहिँ के हो भने कसैले चाहे केटा होस् अथवा केटी मान्छे होस् जो के भने विवाहिता छ, उनीहरूले सम्बन्ध विच्छेद नगरिकन अर्को बिहे गर्ने गर्न पाउँदैनन्। यदि सम्बन्ध विच्छेद नभइकन अर्को बिहे गर्ने गरेको छ भने त्यो त्यसपछि गरेको बिहा के हुन्छ, सो त के भने बदर हुन्छ, त्यसले कानुनी मान्यता पाउँदैन, पहिलाकै बिहा के भने कायम हुने अवस्था के भने आउँछ। अब यहाँ पनि के देखियो भने तपाईँको के भनेदेखि भनाइअनुसार दोस्रो बिहे गरेको होइन, दोस्रो बिहे गरेपछि त्यो दोस्रो बिहे चाहिँ के भनेदेखि सम्बन्ध विच्छेद नहुँदैकन अर्को के भनेदेखि तेस्रो बिहे गरेको, तेस्रो बिहे के भनेदेखि गरेको, तेस्रो बिहा गर्दा पनि बिहा दर्ता समेत गरेको भन्ने किसिमको जुन तपाईँले अहिले भन्नुभएको छ त्यो चाहिँ कानुनी रूपमा के भने त्यो जुन तेस्रो विवाह छ नि त्यो विवाह तेस्रो विवाह के भनेदेखि बदर के भने हुन्छ।
भनेको मतलब चाहिँ बन्दना बानियाले अहिले विक्रम गौतमसँग विवाह गरेकी छिन्। असार 26 गते चाहिँ त्यो त्यही दिनमा बिहे दर्ताको निवेदन काभ्रेको चौरी देउराली गाउँपालिकामा दर्ता भएको छ। त्योभन्दा अगाडि जो विक्रम गौतमसँग विवाह गरेकी छिन् त्यो प्रमाणपत्र पनि त्यतिकै छ, त्यो बदर भएकै छैन। यसमा
त्यो भन्ने हो। त्यो भएपछि के हुन्छ भने यो अहिले पछिल्लो गरेको विवाह के भने सम्बन्ध विच्छेद नगरिकन गरेको जो दोस्रो विवाह छ त्यो कायम हुँदैन, के भने बदर हुन्छ। अझ यहाँ अर्को पनि के प्रश्न उठ्छ भने कि कसैले पनि एउटा भइरहेको जो विवाह छ होइन, त्यो भइरहेको जुन विवाह त्यो सम्बन्ध विच्छेद नभइकन अर्को के भनेदेखि बिहे गरेर के भने बिहा दर्ता गराउनु हुँदैन, विवरण पनि ढाँटियो।
हजुर।
विवरण ढाँटेको पनि ढाँटेर के हो त भने दोस्रो बिहाको दर्ता प्रमाणपत्र लिएकोमा पनि कारबाहीको के भनेदेखि विषय हुन के भने सक्छ। अब तपाईँले भन्नु दोस्रो कुरो के भने अब यही दोस्रो विवाह गरेकोमा विवाह गरिसकेपछि सम्बन्ध के भने कायमै रहेको त्यो सम्बन्ध विच्छेद नहुँदै तै त्यो घरको के भने सुना चाँदी पैसा होइन जति पनि के भने लिएर अनि तेस्रो विवाह गरेको त्यो दोस्रो के जो मान्छे त्यसबाट पीडित भयो दोस्रो जुन दोस्रो श्रीमान हो र त्यसको लागि कुनै कानुनी उपचारको के व्यवस्था के छ कि छैन भन्ने यसको कुरा भन्दा कानुनमा व्यवस्था नभएको कुरा होइन, कानुनमा व्यवस्था छ। त्यो भनेको के हो भने पहिलो के भने विवाह गरिसकेपछि श्रीमानसँग रहेर र घर व्यवहार चलाउन अथवा विभिन्न तरिकाले रहेको के जुन पैसा चाहिँ त्यो सम्बन्ध विच्छेद नगरिकन घरको पैसा तेस्रो व्यक्तिसँग लगेर विवाह गरेको र उनीहरूले त्यसको के दुरुपयोग गरेको रहेछ भने त्यसलाई के ठगी मान्छ, ठगी मान्छ र भोलि गएर त्यो ठगी कायम भयो भने दोस्रो के जुन लोग्नेले भोलि गएर प्रमाणसहित मेरो के यति पैसा ठगी गर्यो, मलाई के बनावटी रूपमा विवाह गर्ने मसँग, अनि मसँग यो तरिकाले के भनेदेखि पैसा लिएर त्यसपछि मेरो विवाह सम्बन्ध कायमै रहेको बेलामा तेस्रो के भनेदेखि व्यक्तिसँग विवाह गरियो भन्ने कुरा उसले प्रमाण पुर्याउन सक्यो भने भोलि के हुन्छ भने त्यो ठगीमा त्यो उसले ठगिएको बिगो पनि उसले फिर्ता पाउने अवस्था रहन्छ। साथै त्यो ठगी गरेकोमा जुन चाहिँ 5 वर्षसम्म अब कति के गम्भीर छ अपराध त्यसको आधारमा 5 वर्षसम्म कैदसम्म र 50,000 रुपियाँसम्म जरिमाना पनि के हुन सक्छ। र यो काम चाहिँ यसरी पैसा लिनुमा यो ठगी कार्य गर्नेमा त्यो तेस्रो श्रीमान पनि संलग्न भएको रहेछ भने ऊ पनि सजायको भागी हुने सक्ने सम्भावना के रहन्छ।
यहाँनिर चाहिँ के छ भने एउटा कुरा जस्तो भूमिराजले पैसा लिनलाई काठमाडौँ पठाए वन्दनालाई, वन्दनाले अर्कोसँग विवाह गरिन्। विवाह गरिसकेपछि यिनी मेरो श्रीमती हुन् भनेर दाबी गरेर सामाजिक सञ्जालमा फोटोहरू उनले पोस्ट गरे, सँगै भएको दुईजना, आफू र आफ्नो श्रीमती भएको। त्यस पछाडि उनीहरूको दोहोरो कुराकानी भयो। दोहोरो कुराकानी हुने क्रममा चाहिँ अब अलि अश्लील बोल्ने पनि गरे होला होइन। त्यो भइसकेपछि चाहिँ उल्टो बन्दना बानियाले भूमिराज खत्रीलाई प्रहरीमा उजुरी गरिन्। त्यस पछाडि 16 दिनसम्म भूमिराज खत्रीलाई प्रहरीले हिरासतमा लियो। त्यो गर्न मिल्थ्यो?
अब यस्तो हुन्छ, तपाईँलाई कस्तो भने जुन सामाजिक जुन के भने जुन सञ्जालहरू भन्नुहोस्, जस्तो के भने इन्टरनेट लगायतका साधनहरूमा चाहे के भने श्रीमान होस् अथवा दाजुभाइ नातका निकटको जो परेको होस्, त्यसले के भने प्रयोग गर्ने जुन भाषा छ नि, त्यो भाषा चाहिँ के भनेदेखि एकदम गाली बेइज्जती हुने किसिमको अथवा कसैलाई बेइज्जत गर्ने किसिमको भाषाहरू के भने प्रयोग गर्ने भएको छ भने त साइबर क्राइम लाग्छ होइन, विद्युत कारबार लाग्छ।
हजुर हजुर
तर साधारण के भने कुराकानी गरेकै कुरामा त त्यो साइबर क्राइम के लाग्न के सक्दैन। अब यो त यिनीहरूको बिचको के कुरा देखियो भने दुईटा श्रीमती श्रीमान श्रीमतीको बिचको के भने विवाद देखियो। जस्तो हाम्रो नेपाली समाजले के भन्छ भने लोग्ने सुवासिनीको झगडा परालको आगो भन्छ। श्रीमान श्रीमतीहरू झगडा पनि गर्छन्, मिल्छन् पनि, त्यो हाम्रो न के भने अवधारणा हो। भएको हुनाले अब यी सबै कुरालाई विचार गरेर धेरै आपत्तिजनक कुराहरू त्यो के भने जुन खड्का भन्नुभयो होइन,
खत्री, भूमिराज खत्री दोस्रो।
खत्री दोस्रो लोग्नेले के भनेदेखि यदि के भने प्रयोग गर्ने गरेको थियो भने त्यस्तोमा मात्रै कारबाहीको एउटा विषयवस्तु होइन। साधारणतः के भने श्रीमान श्रीमतीको बेला झगडा परेर श्रीमतीले पनि त्यस्तो चर्को गाली गर्छन्, श्रीमानले पनि चर्को गाली गर्छन्। त्यस्तो भयो भने, त्यस्तो किसिमको स्थिति थियो भने त 16-16 दिन थुन्नुपर्ने, कारबाही गर्नुपर्ने विषय त होइन।
यहाँनिर छ नि उनको श्रीमती अर्कोले लिएर गयो होइन। समस्या के भन्दाखेरि श्रीमती अर्कोले लिएर गयो, उनी आफ्नो श्रीमती खोज्दैछन्, उल्टो हिरासतमा परे। विक्रम गौतम भन्ने मान्छे के भन्दैछन् भन्दाखेरि पुलिस प्रशासनदेखि सारा ठाउँमा मेरा मान्छे छन्, म जे पनि गर्न सक्छु, त्यो गर्न पाइन्छ?
होइन, त्यो त यस्तो हुन्छ, मान्छे त के हो, मान्छेको त के भने सबभन्दा शक्तिशाली मान्छे यो व्यवस्था भनेको को हुन्छ भन्दा प्रधानमन्त्री हुन्छ नि।
हजुर।
तर कानुनको अगाडि चाहे प्रधानमन्त्री होस् कि एउटा साधारण मानिस होस्, उनीहरू के हो भने कानुनको अगाडि समान, इक्वालिटी बिफोर ल भन्छ क्या। भएको हुनाले सबैलाई समान रूपमा कायम लाग्छ। त्यसकारण के भने कसैको मान्छे कहाँ छ भनेर चाहिँ कोही मान्छे कानुनबाट बच्ने कुरा भन्ने कुरा के हुँदैन होइन। अब त्यस्तो किसिमको प्रवृत्तिलाई फेरि सम्बन्धित निकायहरूले, सम्बन्धित अधिकारीहरूले अहिले प्रोत्साहित पनि गर्नु हुँदैन त्यसले।
यो अवस्थामा छ नि जस्तो यो विक्रम गौतम, बन्दना बानियाँ र भूमिराज खत्री यो तिनजनासँग जोडिएको केस हो। तिनैजना पुलिसले त्यति बेला भूमिराजलाई कारवाही गर्दाखेरि उपस्थित थिए, तिनैजना जोडिएको थिए। यो मुद्दा चाहिँ उसको श्रीमती विवाह दर्ता यता कायम हुँदाहुँदै अर्को दर्ता गरेको मुद्दा चाहिँ आकर्षित हुन्थ्यो कि हुन्थेन? प्रहरीले त्यो अनुसन्धान गर्नु पर्थ्यो कि पर्थेन?
होइन, त्यो प्रहरीको विषय होइन, त्यो त कस्तो भने यो चाहिँ देवानी प्रकृतिको मुद्दा हो। कसैले एउटा के भने बिहा गर्ने गरेको त्यो व्यक्तिसँग सम्बन्ध विच्छेद नहुँदै अर्को बिहा गरेको छ भने त्यो के हुन्छ भने पहिलो कुरो त अब एकछिन मानिलिउँ यो तेस्रो श्रीमान भनौँ न, तेस्रो श्रीमानलाई ढाँटेर उसलाई त्यो जानकारी नभइकन बिहा भएको रहेछ भने त्यो तेस्रो श्रीमानले पनि बिहा बदर गरी पाऊँ भनेर जान सक्छ, बिहा के भने बदर गराउन सक्छ।
हजुर। ए हजुर
मलाई चाहिँ के भने अविवाहिता छु भनेर मलाई ढाँटेर मलाई बिहा गरियो, बिहा पनि बदर गरी पाऊँ र यसरी बिहा गरेकोमा मेरो यति क्षति भयो भन्दाखेरि त्यो क्षतिपूर्ति पनि दाबी गर्न सक्छ त्यसरी ढाँटेर बिहा गर्ने केटी मान्छेसँग।
हजुर,
तर यहाँ तपाईँले भनेअनुसार त के भने यो तेस्रो श्रीमान त उनीहरूको मिलोमत नै छ भन्ने कुरा पनि देखियो। देखियो हुनाले यो जुन दोस्रो श्रीमान छ नि, भूपराज भन्ने, भूमिराज भन्ने, अब उसले चाहिँ के हो भने मेरो के भने सँगको सम्बन्ध कायम रहिरहेको अवस्थामा मेरो के भने रुपियाँ पैसा के भनेदेखि हिनामिना गरेर लिएर के भने गएको, त्यो के भनेदेखि हिनामिना भएको रकम पनि मैले मेरो पैसा के भने पाऊँ, सम्पत्ति पनि पाऊँ, सुना चाँदी पैसा होइन।
भूमिराज भन्ने। हजुर।
र साथै के हो त भने मेरो सम्बन्ध कायमै रहेको बेलामा अर्को बिहा जो गरेको बदर गरी पाऊँ भनेर ऊ के भने कानुनी उपचारमा जान के भने सक्छन्।
त्यो भइसकेपछि अर्को विवाह बदर गरी पाऊँ भनेपछि त फेरि उनले स्वीकार गर्नुपर्ने होला नि त बन्दना बानियालाई, के हुन्छ कानुनी?
होइन, यस्तो हुन्छ, अब त्यो हुँदाखेरि चाहिँ के भने यो जुन अहिले पनि के भोलि समस्या के हुन्छ, यो समस्या भनेको तेस्रो विवाह गर्ने केटोलाई भन्दा बढी समस्या केटी मान्छेलाई समस्या पर्ने अवस्था आउँछ यो मुद्दामा। किन आउँछ भने कि भोलि गएर अहिले उनीहरूको मिलेका छन्, उसले श्रीमतीको रूपमा तेस्रो श्रीमानले स्वीकार गरेको छ, भरे कुनै कुरामा उसले अस्वीकार गरिदियो भने कानुनी रूपमा यो मेरो श्रीमान हो भनेर भन्ने आधार उनको के हुँदैन, किन त्यो बिहा त बदर हुन्छ नि त, बदर हुन्छ। अब त्यस्तो स्थिति भएको हुनाले के भने त्यो स्थितिमा चाहिँ जस्तो यो दोस्रो श्रीमानले चाहिँ के जान सक्छ भने मेरो के अरे सम्बन्ध कायम हुँदाहुँदै अर्को के अरे बिहा गरेको के अरे गरेको हुनाले मसँगको सम्बन्ध के अरे विच्छेद गरी पाऊँ भनेर पनि जान सक्ने र आफ्नो सम्पत्ति लिएर गएकोमा त्यो सम्पत्ति फिर्ताकोमा दाबी गर्न के सक्छ।
कतिपयले के भन्छन् भन्दाखेरि यहाँनिर त अब तेस्रोसँग दोस्रोले जारी दाबी गर्नुपर्छ पनि भन्छन्।
अहिले जारीको त व्यवस्था छैन, छैन।
जारीको व्यवस्था छैन। हामी जान्छौँ कार्की सर, जस्तो यो घटना आइसकेपछि हामी विरुद्ध प्रेस काउन्सिलमा उजुरी पर्यो। प्रेस काउन्सिलमा उजुरी परिसकेपछि त्यहाँ बन्दना बानियाका जे जे दाबी थिए यो सब झुटो भनेर बुँदा बुँदामा थिए। त्यसको जवाब खोज्न हामी स्थलगत रूपमा पनि गयौँ र त्यो खण्डन चाहिँ प्रसारण गरिदिनु भनेर प्रेस काउन्सिलले हामीलाई भनेपछि त्यो खण्डन पनि हामीले जस्ताको तस्तै प्रसारण गऱ्यौँ। अब के हुन्छ, हामीलाई फेरि कारवाही हुन्छ मिडियालाई?
अब पहिलो कुरो त हामीले एउटा यो मिडियाको सम्बन्धमा एकदम सधैँ सोचिराख्ने कुरा के हो भने मिडियाले सधैँभरि पत्रकारले मिडियाले सत्य तथ्य समाचार सामग्रीहरू के भने सम्प्रेषण के भने गर्नुपर्छ र झुट्टा समाचारहरू के भने दिनु के भने हुँदैन।
हजुर
यदि झुट्टा समाचारहरू के भने दिएको छ भने त्यो झुट्टा समाचारबाट प्रभावित हुने जो व्यक्ति हुन्छ त्यो के भने दुईटा उपचार उसले खोज्न सक्छ। एउटा उपचार भनेको प्रेस काउन्सिलमा उसले उजुर गर्न सक्छ, त्यो भनेको के हो भने त्यो उजुरी चाहिँ त्यो कारबाही के भने सामान्य प्रकृतिको हुन्छ। दोस्रो भनेको मलाई गालीबेती गर्यो भनेर गालीबेती मुद्दा अदालतमा के भने जान के भने सक्छ। अझसम्म तपाईँले भन्नु प्रेस काउन्सिलका कुरा गर्नुभयो, अब यो तपाईँको घटना भने तपाईँको जस्तो के भने
भूमिराज।
भूमिराजले जुन के भने अन्तर्वार्ता के भने दियो, त्यो अन्तर्वार्ता जुन दिएको कुरा छ त्यो तपाईँको कुरा त होइन, तपाईँको के भने मिडियाको कुरा त होइन। यो कुरा के हो, उसले सही भनौँ अथवा गल्ती भनौँ त्यसको बेहोर्नु पर्ने जिम्मेवारी कसको हुन्छ, त्यही भन्ने के भने व्यक्तिको के भने हुन्छ। र तर यो मिडियामा चाहिँ एउटा कुरा के हुन्छ भने कुनै पनि व्यक्तिको विषयमा कसैले केही बोल्छ भने त्यसबाट असर पर्ने व्यक्तिको कुरा पनि कुरा राखिदिनुपर्छ भन्ने एउटा के भने मान्यता छ। तर अहिले एउटा समस्या के भने खास गरी यो युट्युब पत्रकारिता आइसकेपछि चाहिँ अब कहाँ राखिदिने त, एउटाले के भने आफ्नो कुरा भन्छ अनि त्यो कुरा भन्नको लागि उसँग कोसँग कसरी सम्पर्क राख्ने जाने भन्ने कुरा चाहिँ यो अहिले गाह्रो अभ्यास के भनेदेखि भइरहेको छ। र जहाँसम्म प्रेस काउन्सिलमा चाहिँ सम्बन्धित व्यक्तिले गएर उजुरी गरिसकेपछि उनका भनाइहरू तपाईँ एक त मिडियाको तर्फबाट राखिदिइसकेपछि अब त्यो के हो, पर्याप्त भयो। किन मिडियाले आफ्नो भूमिका अर्को पक्षको कुरा पनि उसको कुरा राखिदियो। अब त्यो कुरा चाहिँ के भने पहिलो बोल्ने मान्छेको कुरा सही थियो कि अथवा दोस्रो बोल्ने मान्छेको कुरा सही थियो कि भन्ने त के भनेदेखि पाठकले दर्शकले छुट्याउने कुरा भयो नि त, होइन? अनि अब तपाईँले त के भने अहिले पनि त्यही विषयमा तपाईँहरूले दिएको जो समाचारको विषयमा तथ्य बुझेर आएर त्यसलाई कुरा पनि सार्वजनिक गरिसकेपछि त्यसको वास्तविकता पनि तपाईँले पाठक समक्ष, श्रोता समक्ष, दर्शक समक्ष तपाईँले पुर्याइसकेको स्थिति भयो नि। त्यो हुनाले अब त्यतातर्फबाट केही पनि के भने हुन अवस्था के भनेदेखि हुने अवस्था के भने भएन। अब कैयौँले चाहिँ अब पत्रकारलाई पनि अब हेरेसमेन्ट गर्नको लागि जस्तो के भने गालीबेती मुद्दा दिने अनि कतिले के भने साइबर क्राइममा हाल्ने मुद्दा हाल्ने गरेका छन्। तर के भने यो चाहिँ जहाँ मिडियामा आएको समाचार सामग्रीमा चाहिँ साइबर क्राइम लाग्दैन। अब अहिले के गरेको छ भने मिडियामा आएको जुन समाचार सामग्री छ के भनेदेखि भने प्रायः पुलिसले के भने कारवाही गर्दैन, प्रहरीले। तर के हुन्छ भने कहिलेकाहीँ अलिक दह्रो बलवान मान्छे परेको छ भने चाहिँ त्यो मान्यता विपरीत पनि मान्छेलाई हेरेसमेन्ट गर्नको लागि टेलिफोन गर्ने, दुःख दिने, प्रेसर गर्ने पुलिसले यो पनि के भनेदेखि गर्ने के भनेदेखि गरेको छ। तर कानुनी रूपमा के भने मिडियालाई त्यस्तो किसिमको कुनै ऊ कुनै कारवाही हुँदैन। अब हुने भने के कुरा हो त, तपाईँले के भने एउटा के भने पीडित भनेर माइलो लोग्नेको के भने भनाइहरू राखिदिनु भयो, त्यसपछि प्रेस काउन्सिलबाट भएको निर्देशन अनुसार तपाईँहरूले त्यसको खण्डन पनि गरिदिनु भयो, त्यसको भएको वास्तविक तथ्य सत्य के हो त्यो पनि ल्याइदिनु भयो। भने त तपाईँहरूको त इन्टेन्सन त के भने उसको बेइज्जत गर्ने भन्ने कुरो त होइन नि, जे सत्य साँचो कुरा छ त्यो ल्याइदिने कुरा हो। भएको हुनाले यसमा चाहिँ वास्तवमा अब एउटा चाहिँ मान्छेहरूले के कुरा बुझ्दैन भनेदेखि मिडिया भनेको के हो भन्ने कुरा नबुझिदिएर मिडियाले त के भने अन्याय परेका मान्छेहरूको भएको घटनाहरूको ल्याउँछ नि, ल्याउने होइन, आवाजविहीनको आवाज भनेको के भनिन्छ होइन। त्यो भएको हुनाले अनि अब यहाँ यस्तो घटनाहरूमा कहिलेकाहीँ प्रायः त हुँदैन। जस्तो म प्रेस काउन्सिल नेपालमा पनि बसेर मैले के भने बस्दाखेरि नेपालको मिडियाहरू, त्यसपछि मिडियाहरू पनि कैयौँ मिडियाहरूले गलत गलत के अरे इन्टेन्सनले गलत समाचारहरू पनि लेखिदिन्थे, कैयौँ त्यस्ता कारवाहीका भागीहरू पनि के भए। अनि एक थरी त के भने आफू गल्ती कुराहरू गर्ने, आफूले कानुनको उल्लङ्घन गरेको काम गर्ने होइन, तर त्यो कहीँ मिडियामा आयो भने त्यो मिडियालाई के भनेदेखि थर्काउने, धम्की दिने र त्यो के भनेदेखि एउटा अब निकाल्यो भने तिमीहरूलाई म के भनेदेखि कारवाही गर्छु, शारीरिक आक्रमण गर्छु, भौतिक आक्रमण गर्छु भन्ने किसिमका धम्की दिने गरेर त्यस्ता किसिमका उजुरीहरू पनि प्रेस काउन्सिलमा आउँथे। त्यति बेला आउँदाखेरि चाहिँ हामीले के एउटा प्रेस काउन्सिल तर्फबाट यदि कुनै किन पत्रकारले आफूलाई देखेको कुरा, समाजमा घटेको कुरा लेख्न पाएन, डर धाक धम्कीको आधारमा उसले मुख बन्द गर्नुपर्ने भयो अथवा कलम बन्द गर्नुपर्ने स्थिति आयो भने त मिडियाको त के भूमिका त केही पनि रहँदैन। नभएको हुनाले त्यस्तो गरेको छ भने चाहिँ जस्तो के भने सम्बन्धित प्रहरी कार्यालयहरूमा लेखेर पनि कारवाहीको लागि के भने त्यस्तो गर्ने मान्छेलाई कारवाहीको दायरामा नि ल्याउने किसिमको कुराहरू के भनेदेखि गर्ने गरेको थियो। अझ अब तपाईँहरू भन्नुहोस् न, यही केसमा तपाईँहरूबाट के भनेदेखि अनुचित तरिकाले दबाब दिने अथवा के भनेदेखि भौतिक आक्रमण गर्ने किसिमका किसिमका धम्कीहरू छन्। तपाईँको पनि त कानुनी उपचारको बाटो छ, तपाईँ प्रेस काउन्सिलमा पनि निवेदन दिन सक्नुहुन्छ, तपाईँले पत्रकार महासङ्घसँग निवेदन, पत्रकार महासङ्घ त पत्रकारको हकहितको संरक्षण गर्ने संस्था हो नि।
हजुर हजुर
त्यस्तै गरेर तपाईँलाई यदि कुनै के भनेदेखि टेलिफोनबाट धम्की दिएको छ भने तपाईँ साइबर क्राइममा जान सक्नुहुन्छ होइन। मुल्की ऐनमा नि कसैले मोबाइलमा पनि कसैलाई के भनेदेखि एसएमएस गरेर धम्की दिनु हुँदैन, उसको बेइज्जत गर्नु हुँदैन होइन, छ त्यो पनि जानु।
हजुर।
त्यसपछि तपाईँ के भने शान्ति सुरक्षाको लागि सिडिओ कार्यालय पनि जानु छ। त्यसकारण कसैले पनि कानुन चाहिँ म हातमा लिएर चाहिँ म बलको भरमा कसैलाई तहलाउँछु भनेर चाहिँ सोच्नु हुँदैन, यो पनि गलत प्रवृत्ति हो।
यहाँनिर के भएको छ भने अलिकति सरलाई जानकारी गरौँ। जब प्रेस काउन्सिलबाट आएको खण्डन हामीले प्रसारण गऱ्यौँ, त्यस पछाडि हामी विरुद्ध त लान्छना लागियो नि त, झुटो मिडिया भन्यो, त्यसलाई हामीले पुष्टि गर्नु थियो घटनाको। त्यो भएर हामीले स्थलगत रूपमा गएर हो कि होइन, त्यहाँका दिदीबहिनीले के भन्नुहुन्छ, उहाँहरूसँगै बसेको घरबेटीले के भन्नुहुन्छ, कारोबार गरेका ठाउँमा के भन्नुहुन्छ, त्यो सबै कुरा हामीले तथ्यगत रूपमा ल्यायौँ। त्यो ल्याउँदाखेरि हामीलाई एउटा धम्की के आयो भन्दाखेरि, अब म मरिदिन्छु, तिमीहरूले भिडियो हालेकै कारणले, तिमीहरूको समाचारको कारणले म मरिदिन्छु, यसको जिम्मेवारी तिमीहरूले लिनुपर्छ भनेर चाहिँ बन्दना बानियाबाट हामीलाई बारम्बार फोन आयो। त्यो के हुन्छ, हामीले जिम्मा लिनुपर्छ?
होइन, त्यस्तो के हुन्छ र तपाईँको के भने यस्तो के भने नियत भनेको कस्तो भने ती के भने जुन बन्दना बहिनी हुन्छ, अब उहाँको नि आफ्ना के भनेदेखि बाध्यता होला नि के होला न, त्यो त सही मलाई थाहा छैन। तर कुरा के हो भने मिडियाले जे भएको घटनाहरू दिन्छ त्योसँग के भनेदेखि दुश्मनी लिनुपर्ने, विरोध गर्नुपर्ने कुनै कारण के हुँदैन। भएको घटना नि दिने हो, बनावटी घटना। अब कुनै कुनै अब मिडियाले चाहिँ अब यदि बनावटी घटना बनाएर के भनेदेखि दिएको छ भने एउटा कारवाहीको विषय हुन्छ, होइन भने त के भने मिडियामा के भने भएका के भने समाजमा भएका घटनाहरू, या तपाईँ कैयौँ घटना तपाईँले देख्नु भएन। एकजना मान्छे मालपोत कार्यालयको के भनेदेखि
हो।
खरदार समथिङ सुब्बाले एउटा भ्रष्टाचार गरेको जुन केस भयो, त्यो भ्रष्टाचार गरेको केसमा अनुसन्धान गर्दाखेरि के भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के भने कारवाही गर्यो। कारवाही गर्दाखेरि पछि उसले सुसाइड गरे, त्यहाँ पनि त कारवाहीको विषय हुनु पर्यो भन्ने किसिमका कुराहरू उठेका थिए नि त, थिएनन्। त्यस कारण के भने अब त्यो त कारवाहीको प्रोसेसको के भने सिलसिलामा एउटा होइन, अब सत्य तथ्य समाचार मिडियाले लिएर किन आउँदाखेरि त्यसबाट कुनै दुर्घटना भयो, कुनै व्यक्तिले केही गर्यो भने त्यसको जिम्मेवारी त मिडिया पत्रकार हुने अवस्था रहँदैन।
यहाँनिर जस्तो उनको जेठो श्रीमान रमेश कटवालले बिहे गरे कञ्चन घिमिरेसँग होइन, अहिले उनले के गर्छिन् भन्दाखेरि कञ्चनलाई पनि दबाब दिन्छन्, फोन गर्छिन्, तिमीहरू जे जे छ प्रमाण केही छ भने जलाऊ, च्यात फाल, नबोल, बोल्न पाउँदैनौ मेरो बारेमा, यदि बोल्यौ भने म फेरि आएर रमेश कटुवालसँगै बस्छु पनि भन्छन् फेरि।
त्यो त अब सम्बन्धै विच्छेद
हजुर
भइसकेको के भनेदेखि स्थितिमा त अब के भने अब फेरि आएर बस्छु भनेर त हुँदैन, जबरजस्ती गरेर हुँदैन, किनभने म उसँग बस्न सक्दिनँ भनेर सम्बन्ध विच्छेद गरिसकेको स्थितिमा। र मलाई लाग्यो अब तपाईँको भन्दाखेरि तिनै अहिलेको जुन बानिया जुन बहिनी छ उनको के भने व्यवहार अभिव्यक्ति हेर्दाखेरि चाहिँ उनको जुन नजिकको जो परिवारजनहरू छ उनलाई के भनेदेखि अलिक उचित सल्लाह दिनुपर्ने स्थितिको के भनेदेखि रहेछ। किनभने गल्ती र होला, त्यो गल्ती के चाहिँ कहिलेकाहीँ मान्छे बाध्यताले पनि गल्ती गर्छ होइन। उनको कुनै के भनेदेखि जुन घटना अहिले भइरहेका छन् यस्तो भावेशमा आएर यस्तो कुरा गर्ने भन्दाखेरि पनि त्यो यथार्थलाई स्वीकार्नु पर्यो, यथार्थलाई के भने स्वीकार्नुपर्छ र उनका के भनेदेखि सहयोगी आफन्तहरूले पनि उनलाई के भने यस्तो गलत काम नगर्नको लागि के भने सल्लाह दिनुपर्छ। होइन भने के भनेदेखि अनावश्यक रूपमा कानुनी के भनेदेखि जन्जालमा पर्ने किसिमको सम्भावनाहरू के भने रहन्छ।
अब एउटा अवस्था के छ भने त्यो अबोध बच्चा छ, अहिले 9 वर्ष पुरा भएको छ होइन, आशिष कटुवाल बच्चाको नाम। बच्चालाई पनि तैँले मलाई आमा भनिस् भने म मरिदिन्छु भनेर रहेछ होइन वन्दनाले आफ्नो छोरालाई। त्यो छोराले त्यस्तो बोल्दाखेरि त्यो समाजमा सबै मान्छेहरू जम्मा भएका थिए होइन, आफ्नो बच्चालाई पनि त्यसो भन्न सकिन्छ र आमाले त्यो पाइन्छ?
होइन, अब यस्तो हुन्छ, जसबाट के भने बच्चा जस्तो के भने एउटा बच्चाको लागि के भनेदेखि श्री अथवा के भने बाबु र आमाको महत्त्वपूर्ण के भने भूमिका हुन्छ। बाबुको के भने बाबुको र के भने आमाको दुईजनाको सम्बन्धबाट नै बच्चा जन्मिन्छ होइन। त्यसकारण जसको कारणले वीर्यबाट भन्छन् क्या, जसको वीर्यबाट के भने बच्चा जन्मियो त्यो वीर्य जसले के भने दान गर्यो त दियो भन्नु नि, त्यसको कारण जन्म्यो, त्यसलाई बाउ भन्ने अधिकार त्यो बच्चाको छै नि त, कानुनी अधिकार हो उसको। त्यस्तै गरेर जसको कोखमा बच्चा रह्यो र त्यो बच्चा जन्मियो त्यसलाई आमा भन्ने त उसको के भने अधिकार हो, त्यो अधिकार त कसैले खोसेर खोसिने कुरा होइन। भलै के भने कि त्यही भएर त के भने कानुनले के भन्छ भने कि कुनै पनि बच्चाहरू के भनेदेखि जन्माइसकेपछि त्यसको हेरविचार गर्ने जुन दायित्व छ त्यो दायित्व चाहिँ आमा र के भने बाउ दुइटैको हुन्छ भनेर के भने भन्छ।
छोराले भन्छ, आमाले भन्नुभयो मलाई आमा भनिस् भने मर्छु भन्नुभयो, त्यही डर लागेर म त भन्दिनँ।
होइन, दुइटै। अब त्यसलाई उनलाई अब त्यसो भन्दा अब ती बानिया बहिनीमा केही के भनेदेखि केही समस्याहरू जुन तरिकाको अहिले तपाईँ अभिव्यक्ति के भने भनिराख्नुभएको छ, केही समस्याहरू के आए जस्तो मलाई के लाग्यो होइन। त्यो भएको हुनाले उहाँका आफन्तहरूलाई राम्रोसँग सम्झाउने, राम्रोसँग काउन्सिल गर्नुपर्ने आवश्यकता के भने रहेछ होइन।
हामीले भेटेको तथ्य के हो भन्नुहुन्छ भन्दाखेरि जुन लमजुङको राइनास नगरपालिका वडा नम्बर 4 मा उहाँहरू 2 वर्ष बस्नुभयो, त्यो ठाउँमा हामी गयौँ, हाम्रो टिम गयो। हाम्रो टिम जाँदाखेरि त्यहाँका सबै वडा अध्यक्षदेखि लिएर सबै मान्छेहरू जम्मा हुनुभयो त्यहाँनिर, धेरै सयौँको सङ्ख्यामा। त्यहाँनिर उहाँहरूले बन्दना बानियालाई चाहिँ समस्या परेको छ, उनले समस्या परेर छोडिनु होला भन्ने कोही पनि भएन। सबै ती ठिक छैनन्, तिनले चाहिँ धोका दिन्छन्, धोका दिएर गइन्, गद्दारी गरिन् भन्ने भयो। हामी मुद्दा सकिसकेको, वन्दनासँगको सम्बन्ध सकिसकेको रमेश कटुवालको गाउँ ओखलढुङ्गा गयौँ। त्यहाँ जाँदा पनि गाउँलेहरू बाजा बजाएर पुरा सामाजिक परम्परा अनुसार हामीले बिहे गरिदिएको, हामीले भित्राइदिएको, तिनले चाहिँ यो घरमा धेरै दुःख दिँदा पनि हामीले धेरै सह्यौँ, गाउँलाई दुःख दिन्थिन् भनेर बोल्ने मान्छेहरू छन् भनेपछि हामी होला चाहिँ उनलाई समस्या पऱ्यो होला भनेर कसरी कल्पना गर्ने?
ठिक छ, त्यो त अब यस्तो यस्तो यथार्थ कुरा त के हो भने अब सबै कुरा जानकारी त मलाई कुरा हुने कुरा भएन। अहिले तपाईँले जुन घटनाको जुन एउटा विवरणहरू के भने के अरे बताउँदाखेरि चाहिँ अब यो एउटा अहिले जुन यो घटेको जुन घटना छ यो के भनेदेखि एउटा सामाजिक विकृतिमूलक के भने घटना हो। यो नेपाली समाजको एउटा प्रतिनिधिमूलक के भनेदेखि घटना हो। यस्तो घटना के भने दिन प्रतिदिन यो जुन बढ्दैछन्, यो विषयमा त एकदम गम्भीरतापूर्वक के भने सोच्नुपर्ने के भनेदेखि अवस्था छ। अब यसलाई भन्नुहोस् त, एउटा महिलाले के भने एकपछि अर्को, अर्कोपछि अर्को विवाह गर्दै गर्दै जाँदाखेरि त यसले कति के भने पारिवारिक जीवनलाई ध्वस्त गराउँछ खतम गर्दा हुन्छ। अनि त्यसपछि के भने त्यसबाट जन्मिने बालबच्चाहरूको के भनेदेखि भविष्य के भनेदेखि अन्धकार हुन्छ। जस्तो के भने बिहा गरिसकेपछि बच्चा जन्मेपछि त उसको लागि, त्यो बच्चाको लागि त आमाको नि प्रेम चाहिन्छ, प्यार चाहिन्छ, भाउको नि चाहिन्छ, त्यो पनि संयुक्त उसले खोज्छ क्या बच्चाले।
हजुर,
त्यो पाएन भने ऊ मानसिक रूपमा बच्चा के हुन्छ, कुण्ठितहरू पनि हुन्छ।
विक्षिप्त हुन्छ।
त्यसकारण यो चाहिँ अलिकति गम्भीर किसिमको के भने सामाजिक के भनेदेखि विकृति हो।
हामी अब अन्तिममा छौँ वरिष्ठ अधिवक्ताज्यू, होइन? हामी जस्तो अहिले पछिल्लो समय के छ भन्दाखेरि उनको बोली अलिकति फेरिएको के छ भने उनी पहिला मर्छु भन्थिन्, हामीलाई त्यो घुर्की लाउँथिन्, धम्काउँथिन्, होइन? अहिले चाहिँ लगभग 3 जना जति हाम्रो अनलाइन पाना टिमको 3 जना जतिको नामै किटेर उनले मारिदिन्छु भनेका छिन्, होइन? जहाँ भेट्यो त्यहीँ मार्छु, एउटालाई मारे हुने हो, दुईटालाई मारे पनि त्यही सजाय हुने हो, तिनटालाई मारे पनि हुने हो। सिधा सिधा हामीसँग प्रमाण छ, त्यो रेकर्ड गरेर राखेको छौँ हामीले, त्यो प्रसारण गर्न पनि सक्छौँ हामी, होइन? के हुन्छ अब?
अब हेर्नुहोस्, पहिलो कुरो त मान्छे मार्ने भन्ने कुरा गैर कानुनी कुरा हो। त्यो के भने त्यसरी मान्छे मार्छु भनेको भन्न उनले त्यो कुरा के भने गलत भनिन्, होइन। जस्तो के भने यो के भने तपाईँहरूको मिडियाले गरेको कुनै कामबाट उनलाई कुनै किसिमको असर परेको छ भने उनले कानुनी कारबाहीमा के भने जाने हो, त्यो अनुसारको अगाडि बढ्ने हो।
हजुर
तर मारिदिन्छु भन्नु त हुँदैन, मारिदिनु पनि हुँदैन। अब त्यो भएको हुनाले पहिलो कुरो त यो सम्बन्धमा तपाईँको के भने मिडियाको मानिसहरूलाई यस्ता किसिमका थ्रेटहरू आउँछन्, कहिलेकाहीँ आक्रमणहरू पनि हुन्छन्, तैपनि मिडियाले के भने आफ्नो कुरा लेख्न के भने छोड्नु हुँदैन, बोल्न छोड्नु हुँदैन, होइन, भण्डा छोड के भने छोड्नु हुँदैन।
हजुर
अब यो सम्बन्धमा चाहिँ अब पहिलो कुरो त यदि भरिसक्यो भन्नुहोस्, अब उनलाई के भने एउटा उनको आफन्तहरू कोही सम्झाउने मान्छे छ भने उनलाई सम्झाउन लाएर एउटा नर्मल पोजिसनमा के भनेदेखि लिएर आएर यसलाई धेरै अगाडि नबढाउँ भन्ने हिसाबले डिल गर्दा पनि हुन्छ। होइन त्यो हो भने त मिडियाको सुरक्षाको लागि पनि, तपाईँहरूको पत्रकारको सुरक्षाको लागि पनि त सिडिओ कार्यालयमा तपाईँ शान्ति सुरक्षाको लागि तपाईँ जान सक्नुहुन्छ।
हजुर।
अब दोस्रो भनेको चाहिँ त्यस्तो धम्की चाहिँ यदि मोबाइलबाट अथवा के भने मेसेन्जरबाट कुनैबाट यस्तो किसिमको धम्की के भने दिएको छ भने त्यसमा मिडियाको तर्फबाट पत्रकारहरूले के भनेदेखि यो साइबर क्राइममा प्रहरीमा जान के भने सक्ने स्थिति रहन्छ। त्यो हुँदाखेरि त के हुन्छ भने भोलि गएर कानुनी फदनामा बस्दाखेरि त भोलि यो चाहिँ साइबर क्राइम कायम हुँदाखेरि त 5 वर्षसम्म कैद हुन सक्ने व्यवस्था छ। त्यस कारण यो के कठोर कारबाही के हुन्छ, होइन। त्यस कारण यो चाहिँ उनले जुन अहिले भनिरहेका छन् त्यो अलिकति भावेशमा आएर भनेको कुरो, त्यो पछि गएर कानुनी कारबाही जाँदाखेरि उनको लागि पनि एउटा के भने महँगो साबित के हुनसक्छ।
अब यतिसम्म घटना तपाईँले बुझिसक्दाखेरि दोस्रो श्रीमान भूमिराज खत्रीको दाबी के छ भन्दाखेरि मसँग दुईवटा के अरे मसँग चाहिँ तिमीसँग विवाह गरेको प्रमाणपत्र छ, बिहे दर्ताको प्रमाणपत्र, जसले गर्दा मलाई अर्को विवाह गर्न बाधा छ, र अर्को कुरा तिमीले मेरो व्यवहार बिगारिदिएको छौ, मेरो नाममा ऋणहरू लिएको छौ, त्योहरू गरिदिएको छौ, त्यो मिलाइदेऊ, व्यवहार मिलाइदेऊ र मलाई फ्री गरिदेऊ। यति मात्रै माग छ, दुईटा माग, होइन? यो मुद्दा कसरी मिल्न सक्छ अब?
होइन, अब त्यो त यस्तो हुन्छ, जस्तो अघि नै मैले भनिहालेँ, पहिलो कुरो त यो उनीहरूको आपसीमा बसेर अन्डरस्ट्यान्डिङमा यसलाई के सेटल गरे भने, मिलायो भने त्यो त्यति कानुनी बाटोमा नगई पनि मिल्न सक्छ। अब दोस्रो कुरा त्यो उनीहरू अन्डरस्ट्यान्डिङमै आएनन् भने त भूपराजले चाहिँ उनले भोलि गएर के भनेदेखि यसको कानुनी के भने उपचारमा मेरो के भनेदेखि मसँग के भने विवाह हुँदा हुँदै मसँगको सम्बन्ध विच्छेद के भने नगरिकन अर्को विवाह गरेको, मेरो यति सम्पत्ति लगेको भनेर उनले के भने ठगीमा पनि दाबी गर्न सक्ने अवस्था हुन्छ, होइन। भएको हुनाले कानुनी रूपमा जाँदा त्यो हुन्छ। तर यसमा चाहिँ अब सबभन्दा चाहिँ उपयुक्त एउटा सेटलमेन्टको बाटो के भने भनेको चाहिँ के हो भने उनले के भने यो के भनेदेखि दोस्रो श्रीमानसँगको समस्या पनि सुल्झाउने, होइन, र सुल्झाएर के भनेदेखि अनि यो तेस्रो श्रीमानसँग चाहिँ बस्ने हो भने उसँगको के भनेदेखि सम्बन्धलाई कानुनी वैध बनाउने, न भोलि गएर त्यसले पनि उनलाई सङ्कट ल्याउँछ। आज पो उनीहरूको बिचमा विश्वास छ त भोलि सानो काहीँ अविश्वास सिर्जना भयो भने त फेरि अर्को समस्या आउन सक्छ, होइन। त्यो तर्फ विचार गर्दा उपयुक्त हुन्छ।
अहिले विक्रम गौतमसँगको सम्बन्धलाई चाहिँ अवैध भन्न सकिने भयो।
अब अहिले त कानुन रूपलाई त अवैधै नै भयो। दोष के भन्छ कानुनले भने कुनै पनि महिला वा पुरुषले भइरहेको के भनेदेखि विवाह बदर नगरिकन अर्को विवाह के भने गर्छ भने त्यो विवाह चाहिँ के हुन्छ, बदर हुन्छ भनेर कानुनले के भन्छ।
वरिष्ठ अधिवक्ताज्यू हामीसँग हुनुहुन्थ्यो यति बेलासम्म, समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद।